छोरासरह आइलाग्ने माथि जाइलाग्न सक्ने सामर्थ्य राख्ने छोरीको महत्त्व नबुझेको समाजका अगाडि एउटा दरिलो खम्बा बनेर उभिए वीरगञ्ज निवासी स्वर्गीय तीर्थराज शर्मा र अन्नपूर्ण सापकोटा। समाजले गर्ने हरेक प्रश्नलाई प्रतिकार गर्ने क्षमता राखेर कसैको पनि परवाह नगरी स्वर्गीय शर्मा दम्पतिले आफ्ना 5 जना छोरीको लालन पालन, शिक्षा दीक्षा दिन कुनै कसर बाँकी राखेनन्।
यो चाहिँ खासमा हामीले आफ्नो स्वर्गीय मातापिता को सम्झनामा र साथसाथै हाम्रो सम्पूर्ण पितृहरू सासू ससुरादेखि लिएर सबैजनाको नाममा लगाएको हुनाले र छोरीहरूबाट स्पेसली छोरीहरूबाट लगाएको हुनाले चाहिँ सबैजनाले एकदमै खुसी भएर हैन आउनुहुने जति पनि आगन्तुक हुनुहुन्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ, इन्सपायर पनि हुनुभएको छ र हामीलाई धेरै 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 आशीर्वाद पनि दिइरहनु भएको छ उहाँहरूले।
छोराभन्दा छोरी केही कुरामा पनि कम हुँदैनन् भन्ने दृढ सङ्कल्प गरेर उनीहरूले कहिले पनि परिवारमा छोरा चाहिन्छ भन्ने आभास गरेनन् र छोरीहरूलाई पनि आभास हुन दिएनन्। तिनै आमाबुवाले हुर्काएका 5 छोरी अनिता, विनिता, प्रणिता, सम्झना र विभूति आज विभिन्न पदमा कार्यरत छन्।
हामी चाहिँ 5जना छोरीहरू हौँ। हाम्रो बुवा मुवा जसको नाममा चाहिँ हामीले यो स्पेसली लगाएको हो, उहाँहरूको चाहना चाहिँ हामी 5जना छोरीहरू भए पनि एकदमै उच्च शिक्षा दिएर आफ्नो खुट्टामा उभिने बनाएर हैन कर्मठ रूपमा चाहिँ अगाडि राखिस्यो हामीलाई। त्यसले गर्दाखेरि हामी पनि एउटा सक्षम भयौँ र उहाँहरू बितेर गए पनि उहाँहरूको सम्झनामा उहाँहरू साह्रै नै धार्मिक होइसिन्थ्यो र कृष्ण र नारायण भनेपछि त अति नै मेरो मम्मीलाई मेरो आमालाई चाहिँ भागवतको हरेक श्लोकहरू कण्ठ के र उहाँहरूको इच्छा नै भागवत लगाउने थियो।
तिनै 5 दिदीबहिनीले काठमाडौँमा रहेको चर्चित धार्मिक स्थल बुढानीलकण्ठ मन्दिरमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन गरिरहेका छन्।
वास्तवमा भन्दा यस्तो राम्रो यस्तो पावन भूमिमा र अहिलेको समयमा लगाउन पाउँदा हामी सबै परिवारहरू पनि एकदमै खुसी छौँ, साथ एकदमै खुसी छौँ हामीहरू।
उनीहरूले समाजमा छोरीले पनि छोरासरह कर्तव्य निभाउँछन् भन्ने जनचेतना फैलाइरहेका छन्।
पहिलेको तुलनामा त अहिले धेरै नै परिवर्तन भएको छ, तर हामी अलिकति भाग्यमानी पनि ठान्छौँ है। हामीले चाहिँ त्यति बेला जन्मेर पनि हामीले त्यो छोरा र छोरीमा भेदभाव कहिले पनि पाएनौँ, तर अहिले चाहिँ आएर अब हामीले पनि आफ्नो सन्तानहरूलाई त्यही अनुसारले पालन गरेका छौँ र अब आएका जति पनि नयाँ पुस्ताहरू छ त्यहाँ चाहिँ अब यो कुरा चाहिँ कन्फर्म भइसक्यो कि छोरा र छोरीमा कुनै किसिमको फरक छैन। छोरीले पनि एकदमै माया गर्ने, सम्मान गर्ने र छोरीले अहिलेका छोरीहरूले अधिकार मात्रै खोज्ने होइन, कर्तव्य पनि गर्छन् बाबुआमाप्रति, समाजप्रति, सबैजनाप्रति भन्ने कुरा धेरै नै प्रमाणित भइसकेको छ। र मलाई के लाग्छ र के विश्वास छ भने अहिलेको पुस्तामा चाहिँ छोराछोरीको भेदभाव चाहिँ पक्कै नै छैन होला।
आफ्ना आमाबुवाको हरेक पितृ कार्यमा 5 दिदीबहिनीले समान उपस्थिति जनाएर उदाहरणीय व्यक्तित्वका रूपमा पहिचान बनाएका छन्।
त्यस्तो चाहिँ अलिअलि चाहिँ भोगेकै हो, त्यो त एकदमै नेचुरल हो। अहिलेको समाजमा त छ, पहिलेको समाजमा हुने नै भयो होइन। पढाउँदाखेरि पनि धेरै नपढाऊ, छोरीको बिहा गर्नुपर्छ होइन, छोरीलाई किन बोल्न लगाएको, किन अगाडि सराएको, छोरी त अलिकति नबोलेकै अलि नम्रो भएकै राम्रो, जे कुरामा पनि ओपिनियन नदिएकै राम्रो भन्ने त्यस्तो मानिसहरू पनि थिए। तर मेरो बुवा मुवाले चाहिँ त्यस्तो कुरामा कहिले पनि ध्यान दिसेन र आफ्नो विचार, आफ्नो तर्क सधैँ अगाडि सार्नुपर्छ, छोरी भएर केही पनि हुँदैन, आफ्नो आत्मसम्मान र आत्मविश्वासले बाँच्नुपर्छ भन्ने कुरा चाहिँ सधैँ नै उहाँहरूले हामीलाई साथ दिनुभयो र त्यही हौसलाबाट नै हामीहरू चाहिँ अगाडि बढ्यौँ र त्यसै कारण हामी चाहिँ भाग्यमानी नै हौँ भन्छौँ।
वंश धान्न तथा पितृकर्म गर्न छोरा नै चाहिन्छ भन्ने समाजलाई दरिलो जवाफ कर्मले दिइरहेका छन् विभूति सापकोटा सहितकी 5 दिदीबहिनीले।
म तपाईहरूको माध्यमबाट सम्पूर्ण मातापितालाई के भन्न चाहन्छु भने छोरा र छोरी एकदमै समान हो। अहिलेको जमानामा छोरीले गर्न नसक्ने कुनै पनि काम छैन। हामी छोरीहरूमा आत्मविश्वास दिउँ, शिक्षा र सेल्फ भनौँ न इन्डिपेन्डेन्ट हुनको लागि चाहिँ सिकाउँ हामीले र उहाँहरूलाई पूर्ण अवसर दिउँ।
आफ्ना कुराहरू अगाडि सार्नको लागि, आफ्ना बोलीहरूलाई, आफ्नो तर्कहरूलाई, विचारहरूलाई अगाडि सार्नको लागि एकदमै सपोर्ट गरौँ। कुनै किसिमको भेदभाव नगरौँ। जे छोराले गर्छ त्योभन्दा बढी छोरीहरूले गरेको पनि देखिरहेछ। यसमा मैले कुनै किसिमले छोराहरूले कम गर्छन् भन्न खोजेको होइन, तर हाम्रो समाजमा जुन एउटा मानसिकता छ कि छोरीहरूले गर्न सक्दैनन्, छोरीहरूले गर्दैनन्, खालि खोज्छन् मात्रै भन्ने कुरा, त्यो बिल्कुलै गलत साबित भइसकेको छ। त्यसकारण छोरी छोरा भनेर भेदभाव नगरौँ र दुवै सन्तानलाई एकदमै जसरी एउटा शिक्षा दीक्षा दिएर अगाडि बढाउनु पर्ने हो त्यो चाहिँ गरौँ भन्ने म चाहिँ सबैजनालाई हात जोडेर चाहिँ विनम्र अनुरोध चाहिँ गर्न चाहन्छु।
दुनियाँले के भन्ला, मरेपछि पिण्ड कसले देला र वंश कसले अगाडि बढाउला भन्ने भयबाट मुक्त रहेर उनीहरूले छोरीहरूलाई साहसी र निडर बन्न सधैँ प्रेरणा दिइरहे।
हामी पाँचैजना दिदीले जुन परिवार भेट्यौँ, जुन हाम्रो पाँचैजना बुवा मम्मीका ज्वाइँहरू होइसिन्छ, एकदमै सपोर्टिभ होइसिन्छ। वास्तवमा अहिले हामी सँगसँगै बसेर हाम्रो काँधमा काँध मिलाएर हाम्रो सबै श्रीमानहरू चाहिँ अगाडि बढेर उहाँहरूकै पनि एकदमै ठुलो योगदान छ। यसलाई पनि अझै धेरै नै भाग्यमानी भन्ठान्छु मैले कि जस्तो हाम्रो सोच थियो त्यो सोचलाई स्वीकार गरेर हाम्रो श्रीमानहरूले हामीलाई एकदमै धेरै साथ दिनुभएको छ। हो, घर परिवारले सपोर्ट नगर्दाखेरि अलिकति गाह्रो हुन्छ, त्यो त जता पनि गाह्रो हुन्छ, छोरालाई पनि गाह्रो हुन्छ, छोरीलाई पनि गाह्रो हुन्छ होइन। तर मलाई के लाग्छ भनेदेखि अहिलेका नवयुवाहरूले चाहिँ छोरीको अस्तित्वलाई पनि स्वीकार गरिसकेका छन् र एकअर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्दाखेरि नै सबैको राम्रो हुन्छ, सबै परिवारको राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
समाजमा कायम रहेको प्रचलनका बावजुद शर्मा दिदीबहिनीले आमाबुवाप्रति आफ्नो कर्तव्य निसन्देह पूरा गरिरहेका छन्।
अब एक त हामी अलिअलि त हामी शिक्षित भइसकेका छौँ, समाज अलिकति परिवर्तन त भइसकेकै छ होइन। अब यसको साथसाथै पनि समाजमा बसेका मानिसहरूले पनि सोच्नुपर्छ कि हाम्रो यसो पुर्खाहरूलाई हेरौँ न होइन, हामी त त्यो धर्म त्यो संस्कृतिलाई बिलोङ गर्छौँ जहाँ छोरीहरूलाई त समान अधिकार दिइराखेको थियो नि। अब हामी जनकपुर हाम्रै देशमा छ, राजा जनकले आफ्नो राजसभामा गार्गी जस्तो विदुषीलाई त राखेकै हो नि, उहाँकै सरसल्लाहमा अगाडि बढेको हो। भ्रिकुटीलाई हेरौँ होइन, अहिले पनि नयाँ युगका धेरै नारीहरू धेरै नै अगाडि बढिसकेका छौँ र यी सबै कुरालाई चाहिँ मनन गरेर समाजले पनि छोरीको अस्तित्वलाई, छोरीको स्थानलाई चाहिँ मान्यता दिनै पर्छ। किनभने छोरी त प्रकृति हो, छोरी यो संसारलाई धान्ने एउटा आधार हो र यो कुरालाई मानेर हाम्रो समाजमा अब अलिकति परिवर्तन चाहिएकै छ। उहाँहरू सबैले चाहिँ छोरीलाई पनि समान अधिकार दिनुपर्छ, छोरीले गरेको कामलाई प्रोत्साहन गर्नुपर्छ र छोरीको अस्तित्वलाई एउटा मान्यता दिनुपर्छ भन्ने कुराले चाहिँ मान्नुपर्छ र मान्दै आइ पनि राख्नु भएको छ।
अंश र वंश धान्न छोरा नै चाहिन्छ भन्ने मनोविज्ञानबाट नेपाली समाज अझै पनि माथि उठ्न सकेको छैन।
मुख्य कुरा त शिक्षा नै हो, त्यसपछि घरको वातावरण हो। पढाउनु मात्रै पनि ठुलो कुरा होइन र त्यो पढाइको साथसाथै तिमी सक्षम छौ, तिमीले गर्न सक्छौ र तिमीले गरेको हरेक काममा हामी साथ दिन्छौँ, हाम्रो चाहिँ साथ हुन्छ है भन्ने कुराको अस्योरेन्स चाहिँ परिवारले पनि दिनुपर्छ हैन। र त्यो छोरीहरूलाई के भनेर सिकाउनुपर्छ भने तिमी कमजोर होइनौ, तिमी कमजोर होइनौ, तिमीले आफ्नो सबै काम गर्न सक्छौ, तिमी अगाडि बढ्न सक्छौ, तिमीले समाजमा आफ्नो योगदान दिन सक्छौ। माता पिता यो समाजप्रति आफ्नो जुन कर्तव्य छ जसरी एउटा छोराले निभाउँछ त्यसै गरी तिमीले निभाउन पनि सक्छौ र तिमीले निभाउनु पनि पर्छ भन्ने कुराको एउटा अस्योरेन्स चाहिँ परिवारले पनि दिनुपर्छ र स्कुल कलेजमा पनि त्यो कुरालाई मान्यता पनि दिनुपर्छ हैन। र कुनै पनि कुरा गर्दाखेरि छोरीले राखेको विचारलाई हामीले सुन्नुपर्छ। आज मैले केही कुरा भने मेरो परिवारले सुनेन भने भोलि भन्नुभन्दा अगाडि त म अलिकति झस्किन्छु नि त हैन, हिजो त सुनेन आज त के सुन्छ होला जस्तो लाग्छ नि त। त्यसकारण त्यस्तो नगरौँ, छोरीको पनि भोइस सुनौ, आवाज सुनौ, ऊ गलत छ भने उसलाई सम्हालौँ, सिकाउँ, अघि बढाउँ, गाइडेन्स दिउँ, तर उसको आवाजलाई चाहिँ बन्द नगरिदिउँ। त्यो नै मेरो सबैजनाप्रति अनुरोध छ। हरेक पलमा चाहिँ छोरी एकदमै सक्षम हो, छोरी एकदमै सक्षम हो भन्दाखेरि एक कतै म एकदम कमजोर भएर मलाई यसरी अस्योरेन्स मात्रै गरिरहेको पो हो कि भन्ने पनि शङ्का पनि लाग्न सक्ला होइन। समान भन्नुको मतलब समान दृष्टिकोणबाट हेरिनु हो कि होइन, फरक गर्नु तिमी कमजोर छौ भनेर न उचाल्ने हो हामीले, जब हामी उसलाई सक्षम छौँ, समान छौँ भनेर भन्छौँ भनेदेखि त समान अवसर र समान दृष्टिकोण राख्यो भने अवश्य नै उसलाई त्यो एउटा कम्पिटेटिभ फिलिङ पनि त आउँछ नि। सधैँ तिमी कमजोर छौ, महिलालाई यसो रिजर्भेसन दिनुपर्छ, कुनै पार्टिकुलरलाई दिनु पर्ला, तर सबैजनालाई त्यसै गरी दिनुपर्छ भन्ने जरुरी छैन। उहाँहरूको मनमा, छोरीहरूको मनमा तिमी समान छौ, तिमी सक्षम छौ भन्ने भावना चाहिँ राख्नै पर्छ। त्यो किसिमको वातावरण चाहिँ दिनै पर्छ। जीवनी भन्दा पनि यो कुरा चाहिँ अझै हामीले अहिलेको महिलाहरूको बारेमा भन्दा पनि पहिलेदेखि नै हाम्रो त यस्तो थियो है, हामी त यस्तो गरेर आएको हो है भन्ने कुराको ज्ञान चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई। किनभने हामी पहिलेदेखि नै सक्षम थियौँ। हाम्रा नारीहरू जति पनि हाम्रो इतिहास कोट्याएर हेर्छौँ भनेदेखि हामीले थाहा पाउँछौँ कि धेरै महिलाहरू सक्षम हुनुहुन्थ्यो, जसको परिवारमा चाहिँ शिक्षालाई अलिक बढी जोड दिन्छ र जसले चाहिँ छोरा र छोरी समान हो भन्ने कुरा बुझिसक्नु भएको छ, त्यो परिवारमा चाहिँ छोरा र छोरीलाई केही भेदभाव गरिँदैन र नारीहरूले, छोरीहरूले आफ्नो सम्पूर्ण अधिकार चाहिँ प्राप्त गर्नुभएको छ। तर कुनै कुनै ठाउँमा गाउँघरतिर होइन, जहाँ शिक्षा दीक्षाको अलिकति कमी छ, जुन परिवार अलिकति पिछडिएको जस्तो छ, राज्यले केही न केही योगदान दिनुपर्छ। छोरीहरूलाई पढाउनको लागि कुनै प्रोत्साहन दिने, कुनै सामाजिक, आर्थिक अथवा कुनै किसिमको प्रोत्साहनहरू चाहिँ दिनुपर्ने, त्यस्ता कार्यहरू चाहिँ चलाउनै पर्छ। राज्यले पनि हामीले हाम्रो छोरीहरू चाहिँ समान छन् र समान रूपमा चाहिँ सबै किसिमका सुविधाहरू चाहिँ उपभोग गर्नुपर्छ, गर्न पाउनुपर्छ र गरेको छ कि छैन त्यसमा कुनै किसिमको अब्सट्याकल्सहरू आएको छ कि भन्ने कुराको मोनिटरिङ पनि गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। केवल नियममा बनाएर मात्र त भएन होइन, त्यो नियममा बनाएका नीतिमा भएका कुराहरू चाहिँ वास्तविक रूपमा चाहिँ कार्यान्वयन भएको छ कि छैन भन्ने कुराको मोनिटरिङ पनि राज्यले, स्थानीय सरकारहरूले चाहिँ गर्नै पर्छ।
अझै पनि छोराको आवश्यकतालाई धर्म, परम्परा र संस्कारसँग जोडेको पाइन्छ। मर्दा पर्दा लाहुर जान, धन कमाउन, घर व्यवहार चलाउन, पितृको श्राद्ध गर्न, मलामी जान वा कुनै कठोर परिश्रम गर्न छोरालाई अघि सार्ने प्रचलन कायम नै छ।
प्लिज छोरा र छोरीलाई समान मानिदिनुहोस्। छोरीले पनि ती सबै कामहरू गर्न सक्छन् जुन छोराहरूले गर्छन्। यो पितृ तार्दैनन्, छोरीहरूले धार्मिक कार्य पुग्दैन, हाम्रो आत्मालाई शान्ति हुँदैन भन्ने कुरा ती सबै गलत कुराहरू हुन्। हिजो भर्खरै हाम्रो सप्ताहमा पनि भन्यो कि आखिरमा हाम्रो जन्म, हाम्रो जुन मानव इतिहास जुन आएको थियो त्यो त तीनजना महिला दिदीबहिनीहरूबाटै सुरु भएको रहेछ। भनेपछि हाम्रो पुर्खादेखि, हाम्रो धर्मदेखि नै छोरीलाई एउटा एकदमै ठुलो स्थान दिएर राखिएको छ। अहिले आएर हामीले त्यो विभेदपूर्ण वातावरण नदिउँ, छोरीहरूलाई समान शिक्षा दिउँ, समान अधिकार दिउँ र अगाडि बढ्ने समान अवसर दिउँ। छोरीहरूले पनि आफ्नो कर्तव्य बुझौँ र त्यही अनुसार चाहिँ हामी सबैजना मिलेर नै अगाडि बढौँ।
उक्त महायज्ञ आज समापन गरिने विभूति सापकोटाले जनाएकी छन्।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश ॐ हर हर हर।
पितृसत्तात्मक सोचले जरा गाडेको नेपाली समाजमा हाल पनि छोरीभन्दा छोरा प्राथमिकतामा परिरहेका छन्। तर आजकल तिनै छोरा आमाबुवाप्रति अनुत्तरदायी भएको घटना बढिरहेका छन्। नपत्याए वृद्धाश्रमको फन्को लगाउँदा वा पाटी पौवा निहाल्दा काफी हुन्छ। कैयौँ आमाबुवा छोराबाटै तिरस्कृत तथा अपहेलित भएर वृद्धाश्रमको शरण पुग्ने क्रम पनि रोकिएको छैन। विगतभन्दा हिजो आज छोराछोरीबीच भेदभाव कम भएको जस्तो देखिए पनि समाजमा अझै छोरा त चाहिन्छ है भन्ने भावना पूर्ण रूपमा हटिसकेको अवस्था छैन।